के अरे पवित्र आत्माको बप्तिस्मा भयो रे भन्ने लेख्छ। रेमै जाउँ है त।
ल रेमै जाउँ न त। पवित्र आत्माको बप्तिस्मा भयो रे भन्नेमा
परमेश्वरले तपाईलाई पवित्र आत्माको बप्तिस्मा दिनुभएको प्राथमिक कारणलाई मनमा राख्नुहोस्। प्राथमिक कारणहरूलाई मनमा राख्नुहोस्। प्राथमिक रूपमा पवित्र आत्माका फलहरू फलाएर वरदानलाई प्रयोग गरेर उहाँको निम्ति साक्षी हुने उद्देश्यको लागि सामर्थ्यवान तुल्याउनको लागि के को लागि पवित्र आत्माको बप्तिस्माको खाँचो छ भन्दाखेरि सेवकाईको लागि सामर्थ्यवान बन्नु छ। के को लागि?
सेवाकाईको लागि
सेवकाईको लागि सामर्थ्यवान बन्नुको लागि पवित्र आत्माको बप्तिस्मा हामीले पाउनु पर्दो रहेछ, हैन? 1 कोरिन्थी 12:4-11 सम्म।
वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवकहरू पवित्र आत्माद्वारा विश्वास गर्ने कसैलाई कुनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्।
4 देखि 11।
कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
आमेन। अब शीर्षकलाई याद गर्नुहोस् त। अब तपाईले पवित्र आत्माको बप्तिस्मा भयो रे, हैन? पवित्र आत्माको बप्तिस्मा भएपछि त्यो मानिसहरूमा यी दानहरू, यी वरदानहरू देखिन थाल्दछन्, हैन? यी दानहरू वरदानहरू देखिन थाल्दछन्। सबै क्रिस्चियनहरूलाई मेरोलाई किन बुझ्न सकिरहेको छैन? यो 12 अध्यायको 4 देखि 11 सम्म भएको वचनलाई बुझ्ने हो भने कोही पनि कसैको विरुद्धमा के हुन पर्दैन,
खडा हुनु पर्दैन,
कोही पनि कसैको विरुद्धमा घिनाउन, के अरे डराउन अनि घमण्डी हुन केही पनि पर्दैन। यो त परमेश्वरले पवित्र आत्माले दिएको वरदान हो र यो वरदान फरक फरक छ, हैन? अनि त्यो फरक फरक वरदान पाएकोहरूले एउटै किसिमको सेवा गर्छ र?
पर्दैन।
गर्दैन नि। फरक फरक दानै वरदानै फरक छ भने सेवा एउटै किसिमको होस् भनेर हुन्छ? अनि एउटा किसिमले अर्कोले सेवा गर्यो भने त्यो झुटो भन्ने, हैन? अर्को किसिमले अर्कोले गर्यो भने अर्कोलाई झुटो भन्ने। अनि आफूले चाहिँ केही यो दान वरदान मध्येमा एउटा केही काम गर्न सक्यो, आश्चर्यको काम गर्न सक्यो भने ए म त सबैभन्दा राम्रो भन्ने, घमण्डले फुल्ने, हैन? आजको मान्छेहरूले यो वचन राम्रोसँग पढेको छैन। यसले त के गरिरहेको छ? क्रिस्चियनहरूलाई सबैभन्दा कमजोर बनाएको छ। यो दानले वरदानले सबैभन्दा नालायक बनाइदिएको छ। परमेश्वरले के को लागि दिनुभएको रे? के को लागि दिनुभएको रे?
पवित्र आत्मा
सामर्थ्यवान हुनलाई, परमेश्वरको सेवाकोमा सामर्थ्य बन्नलाई दिनुभएको अरे यो दानहरू वरदानहरू। तर आज यो दानले वरदानले भरिएर चाहिँ मान्छेहरू चाहिँ शक्तिशाली बलवान हुनुको सट्टामा कमजोर भएको छ। किन? एकले अर्काको सेवाकाईलाई नबुझेर, एकले अर्काको दानलाई नबुझेर, एकले अर्काको सम्मान नगरेर, एकले अर्काको दान र वरदानलाई सेवाकाईलाई साथ दिने सोच र विचार नभएर। सबैभन्दा डरलाग्दो कुरो यो दान वरदान परमेश्वरको राज्य विस्तार गर्नलाई, प्रभावकारी सेवाकाई गर्नलाई परमेश्वरको शक्तिको सामर्थ्यको यो दान दिनुभएको हो। तर यही दानलाई मान्छेले लिएर वाद विवाद गर्छ। त त यस्तो गर्छ, त त झुटो, त त यस्तो गर्छ, त त झुटो, हैन? हेला गर्ने, एकले अर्कोलाई होच्याउने अनि फुट्ने, ए त्योसँग त मिल्न सकिँदैन, त्यसले त यस्तो प्रकारले सेवा गर्छ भन्ने, त्यो छ कि छैन? छ कि छैन?
भएको छ।
अनि यो त प्रभावकारीसँग सेवाकाई गर्नलाई दिनुभएको दान हो, वरदानहरू हो। अनि मैले गरे जस्तै गर्नुपर्छ भन्ने अरूलाई मिल्छ? मैले गरे जस्तै भएन भने त्यसलाई झुटो भन्न मिल्छ? मिल्दैन।
सबै क्रिस्चियनहरूलाई यो वचन दानले वरदानले भरिएपछि त्यो मान्छे कति नम्र हुनुपर्ने हो, धन्यवादी हुनुपर्ने हो, है? तर वरदानमा घमण्ड गरिरहेको छ, घमण्ड गरिरहेको छ। र मैले पाएको दान र वरदानले म चाहिँ शक्तिशाली भएको छु। त्यो घमण्ड गर्न दिएको हो र पवित्र आत्माले दान? पवित्र आत्माको दान। अनि त्यसको निचोडमा अन्तमा त्यसलाई यस्ता घमण्डका कुरा, यस्ता विरोधको कुरा, यस्ता घृणाको कुरा, यस्ता अपमानको कुराहरू र यी सबै कुराहरूलाई तिमीहरूले प्रभुको राज्यको लागि, सेवाको लागि प्रयोग गर्नुपर्ने थियो। तर तिमीहरूले पवित्र आत्माले दिएको वरदान भन्ने नै थाहा भएन तिमीहरूलाई। पवित्र आत्मा परमेश्वरले दिनुभएको दान हो यो भन्ने कुरा नै लिएनौ। पवित्र आत्माले दिनुभएको शक्ति हो यो भनेर भनेनौ। म पो शक्तिवान भएँ भन्ने घमण्ड गर्ने कसले यहाँ कसको के को लागि घमण्ड गर्नु छ र, होइन? तर मान्छेहरू, विश्वासीहरू घमण्डले फुलेका छन्। र यो मण्डलीमा मैले जुन कुरो सिकाउँदैछु, जुन ठाउँमा मैले लान खोज्दैछु यो 3 महिनाभित्रमा, त्यो ठाउँमा पुग्ने बित्तिकै तपाईँ हामीमा चाहिँ नि यो खालको घमण्ड नआएको होस्, यो सोच, यो खालको सोच नरहेको होस्। परमेश्वरको दान, पवित्र आत्माको दान, वरदान परमेश्वरको राज्यको लागि र परमेश्वरको जनहरूको भलाइको लागि प्रयोग हुनुपर्छ। आमेन। मेलमिलापको लागि हुनुपर्छ, एकताको लागि हुनुपर्छ र सुसमाचारको लागि हुनुपर्छ, गवाही र साक्षीको लागि यो प्रयोग हुनुपर्छ, घमण्डले फुल्नलाई होइन। अहिले सबै प्रकारको मैले गरे जस्तो भएन भने अर्कोले चाहिँ मैले चाहिँ घृणा गर्छु। अस्ति त हिजो मिटिङमा एउटा कुरा भइरहेको थियो, हिजो होइन अस्ति, ब्याप्टिस्ट भन्ने ग्रुपले ब्याप्टिस्ट ग्रुपलाई छिछि र दूर दूर भन्दो रहेछ, ब्याप्टिस्ट भन्ने ग्रुपले ब्याप्टिस्टलाई नै अर्को ग्रुपलाई झुटो शिक्षा भन्दो रहेछ, मेथोडिस्टले मेथोडिस्टलाई झुटो भन्दो रहेछ। अब तरिका फरक भयो भन्दैमा होइन। यहाँ के भनेछ 4मा, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। 5मा एकदमै याद गर्नुहोस् है, 5मा सेवाहरू धेरै थरीका छन्, हुन्छन् होइन? के हुन्छन् अरे? धेरै थरीका हुन्छन्, एकै किसिमको हुनुपर्छ भनेको छ यहाँ। धेरै थरीका सेवकाईहरू हुन्छन् अनि धेरै मानिसहरूले धेरै थरीकाले गरेको कारणले परमेश्वरको राज्य विस्तारमा के भएको छ? सहयोग मिलेको छ एकले अर्कालाई। तर यो भावनालाई, विचारलाई, यो वचनलाई 12:5लाई बुझिरहेको छैन मान्छेहरूले। तपाईँ र म कहाँ आएर निहुरुनुपर्छ, कहाँ आएर समझदारी हुनुपर्छ, कहाँ आएर हामी चाहिँ एकतामा बढ्नलाई मन राख्नुपर्छ, बनाउनुपर्छ भन्दाखेरि गलाती 5:22-23 यो कुरालाई नभुल। यो दान र वरदान त पवित्र आत्माको हो। यदि त्यो पवित्र आत्माको दान र वरदान हो भने किन त पवित्र आत्माको वरदानलाई समर्थन गर्दैनौ, स्वीकार गर्दैनौ, मान्दैनौ? अनि गलाती 5:22-23 ले भन्छ पवित्र आत्माको वरदान त यस्तो पो हुन्छ त भनेर सिकाउँदै हुनुहुन्छ। पवित्र आत्माले बप्तिस्मा भयो रे मान्छे, भएपछिको अवस्था के हुन्छ भन्दाखेरि घमण्डले फुल्ने, घृणाले भरिने, विरोधको आत्मा होइन, अपमानको आत्मा, त्यसको लागि दिनुभएको होइन यो दान। कस्तो ल गलाती 5:22-23 पढ्नुहोस् त।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वसनीयता, नम्रता र संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन।
आमेन।
कस्तो के पवित्र आत्माको फल चाहिन्छ, प्रेम हुनुपर्ने हो, घृणा छ होइन। पवित्र आत्माको फल त विश्वासी भेट्दाखेरि त आनन्द आउनुपर्ने हो होइन, मुख फर्काएर हिँड्नु छ है।
पवित्र आत्माको फललाई बुझेको खोइ, वरदानलाई बुझेको खोइ, कस्तो कहीँ त दुःख लाग्दो छ के। शान्ति, आहा, पहिला पहिला हामीले विश्वासी एउटालाई भेट्दा कस्तो शान्ति आउँथ्यो। भेट्नु होइन, ओ फल्ना गाउँमा त एउटा विश्वासमा आयो रे भन्दा आहा कति आनन्द आउँथ्यो, प्रभु धन्यवाद। भेटेकै छैन त्यसलाई, होइन? त्यस्तो कुराहरू, आनन्द र शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। नम्रता पनि कहाँ हरायो? पवित्र आत्माको फल पाएछ भनेछ, दान पाएछ भनेछ, फुल्याछ है। त्यो दान त उसलाई घमण्ड गर्नलाई, बिगार्नलाई पो दिया जस्तो भयो, घमण्ड गर्नलाई, अरूलाई होच्याउनलाई, खिस्याउनलाई पो दिया जस्तो भयो। हामीले यो तपाईँहरूलाई मैले यो खण्डबाट मेन कुरो, तपाईँले अरू धेरै कुरा नजाने पनि सेवा 5 पदलाई, 12 को 5 पदलाई कहिल्यै नभुल्नु होला। अनि तपाईँभित्र कसैप्रति के हुँदैन, वैरभाव, द्वेष, घृणा, विरोध आउँदैन। अनि मैले भने जस्तै, मैले गरे जस्तै, मैले बुझे जस्तै हुनुपर्छ भन्ने त्यहाँ जिद्दी पनि आउँदैन, त्यहाँ नम्रता आउँछ। हामी नम्रता आउँछ। अनि अरूले काम गरेको देख्दाखेरि शान्ति आउँछ। आफैले गर्दाखेरि त शान्ति आउँछ नै, अरूले गरेको देख्दाखेरि पनि शान्ति आउँछ। अनि मैले भन्दै गरेको कुरो के हो त भन्दाखेरि, पहिला हाम्रो किर्तिपुर चर्चको योजनामा कम्तीमा एउटा वडामा एउटा चर्च हामीले खडा गर्नुपर्छ भन्ने रे। त्यसको निम्ति हामी धेरै प्रार्थना गऱ्यौँ, तर प्रभुले अहिले त के दिनुभयो, एउटै वडामा 3टा 4वटा दिइसक्नुभयो। अनि यहाँ डाहा गर्ने कि ईर्ष्या गर्ने? हँ? ओहो, मलाई नै अब के गर्नुभयो, मेरो उद्देश्य र मेरो काम सबै यिनीहरूले गर्ने भयो भनेर डाहा गर्ने, खुसी हुनु पर्यो। मैले गर्नुपर्ने काम उहाँले गर्नुभयो। आमेन। यो हो, मैले गर्न खोजेको काम उहाँले गरिदिनु भयो, खुसी। आमेन। अनि हामीहरूको जीवन खुसी आनन्द त्यसै आउँदैन, लिन जान्नु पर्यो क्या, होइन? अनि मलाई चाहिँ अरूले केही भन्न नसके पनि दुई चारजना ठुल्ठुला पास्टरहरूले एउटै कुरो भन्नुहुन्छ, तपाईँले गरेको प्रार्थनाको उत्तर आज यतिका धेरै मण्डली भएका छन्, यतिका मण्डलीहरूको सेवा गर्ने मौका पाउनु भएको छ। आमेन। यो सेवा गर्ने मौका ठुलो कुरो होइन, सबै मण्डलीहरूको। मैले त एउटा वडामा एउटा चर्च होस् भनेर प्रार्थना गरिरहेको थिएँ, तर अहिले एउटै वडामा 3टा 4वटा पनि दिइसक्नुभयो। हालेलुया, कति खुसीको कुरो आज। तर यो चाहिँ एउटा साम्प्रदायिक सोच विचार भएको मान्छे हो भने यो सोच्न सक्दैन, मेरो ठाउँमा मेरो एरियामा त किन आइस भन्छ भन्दैन, यो त मेरो एरिया हो भनेर अरूलाई छिर्न र काम गर्न दिँदैन। तर हाम्रो हृदय प्रभुको वचनलाई जानेको कारणले, बुझेको कारणले, हामीले त्यो वचनलाई सिरोपर गरेको कारणले अब यहाँ चाहिँ नि विभिन्न सम्प्रदायकोहरू छन्। हेर्नुहोस् है, यहाँ किर्तिपुरमा भएको मण्डली सम्प्रदायहरू सेवा गर्ने तरिकाहरू विभिन्न छन्, तर ती सबै सम्प्रदायलाई एकतामा बाँधेर लान सकिएको छ। किन? यो वचनलाई हामीले मनन गरेको कारणले। यो वचनले हामीलाई सिकाउँछ, कसै कुनै पनि सेवाकाई कसैले पनि व्यक्तिको मानिसको सोच र विचारबाट आएको छैन, यो पवित्र आत्माबाट यो काम भएको छ भन्ने विश्वासमा हामीले समेट्न सजिलो भयो नि, होइन र? समेट्न सजिलो त्यो हो, पवित्र आत्माको काम हो यो। परमेश्वरको जनहरूलाई पवित्र आत्माले दिनुभएको दान अनुसार काम भएको छ भन्ने चाहिँ नि यो चाहिँ नि बुझाइ र विश्वासले हामी एक हुन सकेका छौँ। आमेन। र यो एकताले एउटा के सन्देश गएको छ बाहिर भन्दाखेरि, क्रिस्चियनहरू भनेपछि एक छन् भन्ने त गछ नि, होइन? अनि त्यो एकता नै हाम्रो लागि बल भइराखेको छ। हामीले यस्तो छु उस्तो छु भन्नु पर्दैन, त्यो एकता नै हाम्रो बल हो। अनि गलाती 5:22-23 तपाईँ र मैले विचार गर्यो भने तपाईँ र म चाहिँ हामी चाहिँ नम्र बन्नुपर्छ। नम्र सेवाकाईको लागि आत्तिएर हुँदैन, धैर्य धारण गर्नुपर्दो रहेछ। हामी धैर्य धारण गर्नुपर्दो रहेछ। र हामीले गर्न खोजेको हुनुपर्ने हतार छिटो होस् भन्ने चाहन्छौँ, तर धैर्यका साथ हामी काम गर्नुपर्दो रहेछ। अनि भन्नु खोजेको के हो? पवित्र आत्मालाई काम गर्न दिनुपर्छ भन्नु खोजेको। हामी धैर्य धारण गर्नुपर्छ भने के हो?
पवित्र आत्मा
पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। पवित्र आत्मालाई काम गर्न दिने हुनुपर्छ। हामी आफै हतारिएर अत्तालिएर धन जन बल सबै लगाउन थाल्यौँ भने त्यतिखेर पवित्र आत्माको काम नभएर शरीर र संसारको कामले हामी धोका पाउने, दुःख पाउने, निराश हुनुपर्ने अवस्था हुन सक्छ। यो कति महत्त्वपूर्ण छ, छैन? अनि यो चाहिँ मैले तपाईँहरूलाई सिकाउन खोजेको, झन्डै छुटेको क्या। अनि तल ख्रीष्टको जस्तो जीवन जिएर उहाँको प्रेम, आनन्द र शान्ति संसारलाई प्रस्तुत गर्दै र त्यसको साथसाथै पवित्र आत्मामा अलौकिक वरदानहरूलाई प्रस्तुत गर्दै परमेश्वरले अरूहरूलाई आफूतर्फ खिच्नको लागि तपाईँलाई प्रयोग गर्नुहुनेछ है। अरूहरूलाई आफूतर्फ खिच्नको लागि तपाईँलाई प्रयोग गर्नुहुनेछ। अन्य भाषामा बोल्ने क्षमता जिउँदो पानीका खोलाहरू मध्येको एउटा हो। जिउँदो पानीको खोला भनेको के रहेछ? अन्य भाषालाई जिउँदो पानीको खोलाको संज्ञा दिएको रहेछ, नाम दिएको रहेछ। अन्य भाषाको नाम के रहेछ? जिउँदो खोलाको पानी। जिउँदो खोलाको पानीले जिउँदो बनाउँछ। जिउँदो खोलाको पानीले मानिसलाई तृप्ति दिन्छ र जिउँदो पानीको खोलाले जीवन दिन्छ भनेपछि त्यो जिउँदो पानीको खोलालाई तपाईँले मैले मिस गर्यो भने, चुकायो भने, छुट्यो भने हामी के हुन सक्छौँ? हामी त काम नकाजको खोला, सुक्खा खोला। कस्तो खोला? सुक्खा खोला, पानी नभएको खोला। मान्छेले खोलामा पानी छ होला भनेर जाँदाखेरि पानी भेटेन भने त्यो मान्छे, त्यो पशु, त्यो प्राणीलाई कस्तो हुन्छ? त्यो खोलामा पानी छ भनेर जान्छ, जाँदाखेरि पानी भेटेन भने तपाईँलाई भेट्दा यो मण्डलीका विश्वासीहरूले, अविश्वासीहरूले तपाईँलाई भेट्दा तपाईँको जीवनबाट यो पवित्र आत्माको पानी बगेन भने त्यो मान्छेको जीवनमा कति निराश होला। किनभने एउटा कुरा अविश्वासीहरूलाई हामीले के भन्छौँ भनेदेखि तपाईँ चर्चमा आउनुहोस्, तपाईँले विश्वास गर्नुहोस्, तपाईँको समस्या सब ठिक हुन्छ भन्छौँ। भन्दै भन्दैनौँ? तपाईँको समस्या प्रभुले लिनुहुन्छ भनेर भन्छौँ। त्यो किन कसरी भन्न सकेको भन्दाखेरि जीवन दिने पानीको खोला प्रभु हुनुहुन्छ। त्यो पवित्र आत्माको काम आज मण्डलीमा मण्डलीका विश्वासीहरूलाई प्रयोग गरिराख्नु भएको छ भन्ने होइन। त्यो प्रयोग यहाँ चाहिँ नि तपाईँलाई प्रयोग गर्नुहुनेछ भनेको छ। जस्तै यूहन्नालाई प्रयोग गर्नुभयो, पावल प्रेरितलाई प्रयोग गर्नुभयो, होइन, मोशालाई प्रयोग गर्नुभयो, होइन, एलियालाई प्रयोग गर्नुभयो भनेपछि प्रयोगकर्ता चाहिँ तपाईँ हामी हो। प्रयोग हुनुपर्ने तपाईँ हामी हो। तर तपाईँ हामी चाहिँ नि प्रयोग हुनुपर्ने ठाउँमा तपाईँ र म निष्क्रिय छु भने किन निष्क्रिय भइराखेको छ भन्दाखेरि पवित्र आत्माको खोला तपाईँको जीवनमा बहन सकिरहेको छैन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माको खोला, पानी, जीवन दिने जीवनको पानी खोला तपाईँबाट निस्किन सकेको छैन। निस्किनु पर्ने होइन र? के भन्नुभयो प्रभु यीशुले? प्रभु यीशुले के भन्नुभयो? यो 4 अध्यायमा 13मा छ। यीशुले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भनेछ, होइन?
4:13 होइन?
4:13।
13-14। जीवनको पानीको मूल बन्नेछ। प्रभु यीशुले तपाईँ र मलाई यो जीवनको पानीको मूल बनाउन चाहनुहुन्छ भने तपाईबाट मबाट यो जीवनको पानीको मूल फुट्नुपर्छ र त्यो मूल फुटेर तपाईले अरू प्यासीहरूलाई, तृषितहरूलाई तृप्ति दिने काम गर्नुपर्छ, हैन? तर यो जीवन दिने पानी भनेको अघि के भन्यो? पवित्र आत्माको अन्य भाषा होइन, अन्य भाषा बोल्ने क्षमता जिउँदो पानीका खोलाहरू मध्येको एउटा हो भन्यो भने अन्य भाषा के रहेछ? जिउँदो पानीको खोला हो भने तपाईले अन्य भाषा बोल्नुहुन्छ भने तपाईँ के बन्दै हुनुहुन्छ? जीवनको पानीको खोलो बन्दैछ। अनि त्यो खोलो बन्ने भएको कारणले गर्दा यो अन्य भाषालाई इन्कार गर्नेहरूको जीवन कस्तो खोला भयो? सुक्खा। अन्य भाषालाई विरोध गर्नेहरूलाई विरोध गर्ने छ कि छैन? अन्य भाषाको घृणा गर्ने छ कि छैन? अपमान गर्नेहरू छ कि छैन? बोल्न हुँदैन भन्ने डराउनेहरू, लाज मान्नेहरू छन्। अनि जिउँदो पानीको मुहान नै त्यो हो भने त्यसलाई सुकाउन दिएर, रोकेर, छेकेर हाम्रो उन्नति प्रगति हुन्छ? हुँदैन। प्रभुले भन्नुभएको वचन त त्यसै हामीले नकारिहाल्यो नि। के अरे जिउँदो पानीको खोलाको मुहान तिमी बनाउने छु भन्नुभएको छ, त्यो कुराले स्वाट्टै काट्यो नि अन्य भाषालाई रोक्ने बित्तिकै त, होइन र? अनि यो चाहिँ मानिसले बुझिरहेको छैन र घृणा गर्छन्, विरोध गर्छन् र बोल्न दिँदैनन्, रोक्छन्, छेक्छन्। तर हाम्रो मण्डली चाहिँ त्यस्तो नहोस्। आमेन।
आमेन।
जिउँदो पानीको खोला यो मण्डलीबाट बगेर आओस् त।
आमेन।
यो मण्डलीमा भोका र प्यासाहरू कति आउनेछन्। आमेन। जिउँदो पानीको खोला यो मण्डलीबाट बगोस्, अगुवाहरूबाट बगोस्। त्यसपछि त यो मण्डलीमा तपाईले आजभोलि जोग्राफीमा हेर्दै हुनुहुन्छ एनिमल, त्यो खोलामा पानी खान जाँदाखेरि म बाघ भन्दैन रहेछ, म त हरिण भन्दैन रहेछ, सबैले मिलेर खाइरहेको। आमेन। त्यहाँ घमण्ड कसैले कसैले गरेको छैन। सिंहले पनि खाइरहेछ, घोडाले पनि खाइरहेछ, चित्तलले पनि खाइरहेछ, होइन? सबैले आफ्नो घमण्डहरू म पाएँ भन्नेहरू सबै बिर्सिएको उनीहरूले। पानीको प्यासले कस्तो अचम्मको त्यो सिन देखिन्छ क्या। तपाईँ र मेरो जीवन जब यो जीवन दिने पानीको खोलो बग्छ तब सबै मान्छे आउन थाल्छ खोज्दै। आमेन। घमण्डीहरू, विरोधीहरू, अपमानितहरू अनि सबै मान्छेहरूले आएर पिउनेछन्। त्यो पिउने खालको खोलो तपाईलाई पिउनुपर्छ मानिसहरूले। मबाट त्यो पानी पाउनुपर्छ मानिसहरूले। हालेलुया। बगी निस्किएको हुनुपर्छ, जुन तपाईको अन्तस्करणबाट बगी निस्किएको हुनुपर्छ। बगी निस्कनलाई त तपाईँ भरिनु पर्यो, होइन र? भरिनलाई तपाईँले के गर्नुपर्छ भन्ने सिकेको छौँ हिजो अस्ति। स्रोतहरू परिचालित हुनु पर्यो। परिचालित भएर अनि तपाईँले आर्जन गर्नु पर्यो, आफू भरिनु पर्यो, अनि भरिएपछि पोखिनलाई सम्भव हुन्छ, निस्कन सम्भव हुन्छ। सारा पृथ्वीका मानिसहरू कहाँ हामी सुसमाचार पुर्याउन सकौँ भनी परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ भन्ने कुरालाई पनि सम्झनुहोस्। प्रेरित 1:8।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आत्माले भरिएपछि त त्यो के हुनेछ अरे? पवित्र आत्माले भरियो, त्यसपछि के हुन्छ त भन्दा के हुन्छ अरे? अर्को कुरो आयो, कसैले रोकेर पनि रोकिँदैन, होइन?
पृथ्वीको अन्तिम।
छेकेर छेकिँदैन। ऊ चाहिँ सुसमाचारको लागि कम्मर कस्छ, सुसमाचार पुर्याउन जान्छ। जे कुरा पनि आत्माको आगो सल्काउँदै जान्छ, पवित्र आत्माको आगो, पवित्र आत्माको पानी पियाउँदै जान्छ, संसारलाई सिंचाई गरिदिन्छ।
अहिले संसारमा भएको धेरै मानिसहरूले येशूलाई पिएका छन्। आमेन। संसारमा भएको धेरैभन्दा धेरै मानिसहरूले येशूलाई पिएका छन् र येशूलाई पिएपछि येशू क्रिस्चियनहरू चाहिँ यति सन्तुष्टि छन्, यति उनीहरू आनन्दित छन्, यति उनीहरू चाहिँ ढुक्क छन्, निश्चित छन्, म आज मरे भने पनि मेरो प्रभुको घरमा म जान्छु। आमेन। तर अरूलाई यो छैन, संसारको मानिसहरूलाई यो छैन।
छैन,
किनभने जीवन दिने पानी खाएको कारणले ऊ जीवनमा पुग्छ। आमेन। जीवन दिने पानी खाएको कारणले ऊ जीवनमा प्रवेश गर्न सक्छ।
पुग्छ।
त्यो जीवन दिने पानीलाई इन्कार गरेपछि उसले संसारीमा भौतारिनु परेन, दुःख गर्नु परेन, निराश हुनु परेन। जीवन दिने पानीलाई त्यही प्रभु येशूले भन्नुभयो, मैले दिने जीवनको पानी तिमीले जाने कि भए त्यो पानी मसँग माग्ने थियो। आमेन।
आमेन।
कस्तो छ क्या, मैले दिने पानी त थाहा भएको भए तिमीले माग्ने थियो। कस्तो अचम्मको छ क्या। आज यो कुरो थाहा नभएकाहरूलाई हामीले जीवन दिने पानी येशू हुनुहुन्छ भनेर संसारमा पुर्याउनको लागि तपाईँ पहिला खोलो बन्नु पर्यो, हैन? तपाईँ खोलो बन्नु पर्यो र तपाईँले पुर्याएको पानी अरूले पाउँछन्।
अझ लामो छ पासो, धेरै लामो छ।
कति भयो? ए उसो भए सर व्याख्या गर्दिनँ है।
हस्,
तब त्यो हामीले बोलिरहेको भाषा कुनै परको जाति, परको जाति वा विदेशी राष्ट्रको राम्रो मातृभाषामा पनि हुन सक्छ भनेर हामीले महसुस गरेको हुनुपर्छ। हामीले अन्य भाषामा प्रार्थना गरेको हरेक समयमा परमेश्वरले हरेक भाषा बोल्ने मानिसहरूले प्रभु येशूको बारेमा सुनेको चाहनुहुन्छ भन्ने कुरालाई पनि हामीले मनमा लिनुपर्छ। हामीले यसरी कसरी प्रभु येशूले दिनुभएको महान आज्ञा पूरा गर्ने काममा आफूलाई सहभागी गराएको चाहनुहुन्छ भनी प्रभुसँग सोध्नु पर्दछ। अनि यो चाहिँ मलाई तपाईँले छान्नुभयो, चुन्नुभयो, अब तपाईँले चाहिँ नि अर्कै गर्न खोज्नु भएको हुनसक्छ होला, तर प्रभुले छानेको र चुनेको अर्कै कामको लागि होला, होइन? अनि तपाईँको र परमेश्वरको बिचमा कुरा नमिलेर अनि भड्किएर तपाईँले आफ्नो सेवा जिम्मेवारीबाट पन्किन तर्किने गर्नुहुन्छ होला। त्यो चाहिँ नि सोच्नु अरे, गलत सही चाहिँ नि के हो प्रभुसँग सोध्नु र मात्रै त्यो सही निर्णय लिनु भन्ने भन्छ, होइन? अन्य भाषा यस्तो कुरा हो, सम्भव भएसम्म हामीले बोल्नुपर्छ। अन्य भाषा कस्तो अरे? सम्भव भएसम्म हामीले बोल्नुपर्छ। आत्मिक शक्तिको भण्डार पावलले लेखेका छन्, म परमेश्वरलाई धन्यवाद दिन्छु, म तिमीहरू सबैले भन्दा बढ्ता अन्य भाषामा बोल्दछु। पहिलो कोरिन्थी 14:18। उहाँले ती वचनहरू अन्य भाषामा धेरै बोल्ने मण्डलीलाई लेखेका थिए। गलत समयमा पनि प्राय गरेर तिनीहरू बोल्दथे। त्यसै कारण पावलले तिनीहरूले भन्दा पनि बढ्ता अन्य भाषामा बोलेको हुनुपर्छ। अन्य भाषामा प्रार्थना गर्नाले पवित्र आत्मा सचेत भई लागिरहनमा मद्दत गर्छ, जो हामी भित्र बास गर्नुहुन्छ र निरन्तर प्रार्थना गरिरहन सहायता गर्नुहुन्छ। जसरी पावलले 1 थेसलोनिकीको 5:17 सिकाएका छन्, अन्य भाषामा प्रार्थना गर्नाले विश्वासीहरूको सुधार हुन्छ भनेर पनि पावलले सिकाएका छन्। पहिलो कोरिन्थी 14:4 पनि त्यसको अर्थ यसले हामीलाई आत्मिक वरदानले निर्माण गर्ने काम गर्छ। अन्य भाषामा प्रार्थना गरेर हामीले पूर्ण रूपमा कुनै पनि तरिकाले बुझ्न नसकेका कुराहरूलाई बुझ्ने बनाइदिएको लागि हामी भित्रको मनुष्यतालाई सामर्थ्यवान बनाइदिन्छ र हामी बुझ्न सक्छौँ। अन्य भाषामा बोल्नुले हरेक विश्वासीको आत्मिक जीवनमा दैनिक सम्पन्नता उपलब्ध गराई दिएको हुन्छ र पवित्र आत्माको भरपुरी एकपल्टलाई मात्र अनुभव गर्नलाई प्रदान गरिएको हुँदैन। एकचोटि तपाईँ पवित्र आत्मा बप्तिस्मा भइसकेपछि तपाईँले हरेक दिन परमेश्वरसँग अन्य भाषामा प्रार्थना गरिरहनको लागि समय बिताउनुहोस् भनी म तपाईँहरूलाई उत्साह दिन्छु। यसले तपाईँको आत्मिक जीवन र वृद्धिमा ठुलो मद्दत गर्दछ। आमेन। ल, शीर्षकलाई एकचोटि याद गर्नुहोस्, पवित्र आत्माको
आत्माबाट तपाईँको बप्तिस्मा भयो रे।
बप्तिस्मा भयो रे भनेपछि तपाईँको अवस्था कस्तो हुँदो रहेछ? हामीलाई सामर्थ्यवान बनाउँदो रहेछ। अन्तिम निचोड पवित्र आत्माको अन्य भाषाको वरदानले हामीलाई सफलता दिँदो रहेछ। आमेन। भनेपछि यो वरदानलाई हामीले के गर्नु हुँदैन?
गुमाउनु हुँदैन।
गुमाउनु हुँदैन। यति नै राख्नु है त। ल हामी प्रार्थनामा बसौँ, सोचौँ।